First of all, you have to be able to distinguish between what is much and what is very. पहिला चाहिँ हामी मच र भेरीको प्रयोग हेर्दाखेरि यहाँ हेर्ने, भेरी मच। यो प्रयोग गर्दाखेरि पहिला हामी यसको रुटमा जाने, यो कुन पार्ट्स अफ स्पिचमा आउँछ रुट हामीलाई थाहा भयो भने यसको प्रयोग हामी इजिली गर्न सक्छौँ। It means if you know its parts of speech, then it becomes easy for you to use them, very and much. यो भेरी के हो भने भेरी एडभर्ब हो। भेरी के हो? एडभर्ब। भने मच चाहिँ के हो भने adjective adverb. Very is always adverb, यो सधैँ एडभर्ब हुन्छ, तर मच चाहिँ एडजेक्टिभ पनि हुन्छ र एडभर्ब पनि हुन्छ। यो केमा डिपेन्ड गर्छ भने सेन्टेन्समा, वाक्यमा यो कसरी प्रयोग भएको छ त्यसमा डिपेन्ड गर्छ, यो कसरी प्रयोग भएको छ। For example, she is very beautiful. She is very beautiful.
Beautiful.
She is very beautiful. Beautiful के हो? एडजेक्टिभ हो। अब भेरी एडजेक्टिभलाई मोडिफाई गर्ने, एडजेक्टिभलाई चाहिँ एडजेक्टिभको विशेषता देखाउने शब्द के हो भने एडभर्ब हो। यो एडभर्ब हो। She is very beautiful. यतातिर हामी गयो भने he is much better. He is much better. There is much water. सानो सानो सेन्टेन्सहरू दियो, there is much water. यो वाटर के हो? नाउन हो। यो के हो?
Noun.
Noun. Noun हो भने नाउनलाई डिस्क्राइब गरिरहेको छ भने यो के भयो? एडजेक्टिभ। यो के भयो?
Adjective.
Adjective. यतातिर बेटर छ, बेटर भनेको एडजेक्टिभ, बेटर भनेको Good, better, best जुन हुन्छ नि, यो एडजेक्टिभ हो।
Adjective.
भने एडजेक्टिभलाई फेरि मोडिफाई गर्ने शब्द के हुन्छ? एडभर्ब। एडभर्ब भर्बलाई पनि मोडिफाई गर्छ, एडजेक्टिभलाई पनि गर्छ र एनदर एडभर्बलाई पनि गर्छ, वाक्यमा भएको एडभर्बलाई पनि गर्छ। यसरी यसबाट हामी के देख्यौँ भने यो मच एडजेक्टिभ पनि हो र मच एडभर्ब पनि हो, यो दुइटै हो भने यो चाहिँ सधैँ के हो भने भेरी चाहिँ के हो? भेरी एडभर्ब हो, भेरी एडभर्ब हो। यो फर्स्ट डिफरेन्स भयो। यो सेकेन्ड डिफरेन्समा हामी गयो भने सेकेन्ड डिफरेन्समा हामी गयो भने हामी के पाउँछौँ भने भेरीले जहिले पनि पोजिटिभ डिग्री लिन्छ। कुन डिग्री लिन्छ?
Adjective.
Positive degree. Very positive degree लिन्छ। भेरी के लिन्छ?
Adjective.
Positive degree. He is very good हुन्छ। He is very good. He is very good. भने मचले कम्पेरेटिभ डिग्री लिन्छ। कम्पेरेटिभ डिग्री, मचले कम्पेरेटिभ डिग्री लिन्छ। He is much better. He is much better. यो बेटर कम्पेरेटिभ डिग्री हो। बेटर के हो? Comparative degree. ल मचले कम्पेरेटिभ डिग्री लिन्छ। गुड पोजिटिभ डिग्री हो र भेरीले पोजिटिभ डिग्री लिन्छ है। थर्ड डिफरेन्स, यो थर्ड डिफरेन्स के हो भने, थर्ड डिफरेन्स यसले नि प्रेजेन्ट पार्टिसिपल लिन्छ। यसले प्रेजेन्ट पार्टिसिपल लिन्छ भने यसले पास्ट पार्टिसिपल लिन्छ। पास्ट पार्टिसिपल लिन्छ, पास्ट पार्टिसिपल। यो पार्टिसिपल के हो है? भेरीले प्रेजेन्ट पार्टिसिपल लिन्छ, भेरीले प्रेजेन्ट पास्ट पार्टिसिपल लिन्छ भने मचले पास्ट पार्टिसिपल लिन्छ। यो गुड जुन छ नि, गुड बेटर जुन छ नि, गुड बेटर बेस्ट गुड जुन छ नि, यो ओरिजिनल एडजेक्टिभ हो। यो के हो? यो ओरिजिनल एडजेक्टिभ, ओरिजिनल एडजेक्टिभ। तर यो ओरिजिनल एडजेक्टिभ पछि पनि एउटा डुप्लिकेट नक्कली एडजेक्टिभ हुन्छ। नक्कली एडजेक्टिभ भनेको के हो भने यो भर्ब भएर नि एडजेक्टिभको काम गरिरहेको हुन्छ है। यो भर्ब भएर पनि के को काम गरेको हुन्छ? एडजेक्टिभको काम गरेको हुन्छ। यहाँ हेर्ने, यो गुड जुन छ यो ओरिजिनल एडजेक्टिभ हो, तर ओरिजिनल एडजेक्टिभ बाहेक पनि एडजेक्टिभ हुन्छ। त्यो के हो? पार्टिसिपल हो। त्यो पार्टिसिपल हो। त्यो पार्टिसिपल ओरिजिनल एडजेक्टिभ किन हुँदैन भने, because किन हुँदैन भने यो भर्ब हुन्छ र भर्ब भएर पनि यसले एडजेक्टिभको काम गरिरहेको हुन्छ, त्यही भएर यसलाई नक्कली एडजेक्टिभ भनिन्छ। भन्नाले यसमा केही मिलावट हुन्छ, मिश्रित हुन्छ, मिलावट हुन्छ। यसमा चाहिँ यो भर्ब भएर पनि एडजेक्टिभको काम गरिरहेको हुन्छ। यो पार्टिसिपलमा आउँछ एउटा V3 आउँछ अनि एउटा V4 आउँछ। यो भर्बको नि V3 र V4, यो V3 र V4 जुन छ यो पार्टिसिपलको रूपमा काम गर्छ। यो V3 भनेको पास्ट पार्टिसिपल र यो V4 भनेको present participle. Present participle. V3 past participle, V4 present participle. V4 present participle भनेको आइएनजी वाला प्रेजेन्ट पार्टिसिपल। यसरी हामी यो थर्ड डिफरेन्समा हामी के पायो भने, यो थर्ड डिफरेन्समा हामी के पायो भने यसले प्रेजेन्ट भी, यो भेरीले प्रेजेन्ट पार्टिसिपल लिन्छ र मचले चाहिँ पास्ट पार्टिसिपल लिन्छ। यो V3 र V4 भन्नाले यो गुड ओरिजिनल एडजेक्टिभ हो। यो बाहेक पनि पार्टिसिपल फर्म जुन हुन्छ नि त्यो एडजेक्टिभको काम गर्छ, त्यो नक्कली एडजेक्टिभ हुन्छ। किन हुन्छ भने, किनभने त्यो भर्ब भएर पनि वाक्यमा एडजेक्टिभको रूपमा काम गरेको हुन्छ, त्यही भएर यसलाई चाहिँ नक्कली एडजेक्टिभ भनिन्छ। र त्यो V3 भनेको पास्ट पार्टिसिपल, V4 भनेको प्रेजेन्ट पार्टिसिपल। यसरी हामी यहाँनिर के पाउँछौँ भने भेरी सधैँ एडभर्बको रूपमा काम गर्छ, भेरी एडभर्ब हो सिक्ने हाल्ने, भेरी एडभर्बको रूपमा काम गर्छ भने मच चाहिँ एडजेक्टिभ र एडभर्बको रूपमा काम गर्छ। यहाँनिर इक्जाम्पलहरू दिएको छु मैले। यसले पोजिटिभ डिग्री लिन्छ भन्नाले, पोजिटिभ डिग्री लिन्छ भन्नाले यसलाई अर्को भन्नाले it takes the adjective of positive degree. Positive, यो भेरीले पोजिटिभ डिग्री लिन्छ भनेको के हो भने it takes the adjective of positive degree, whereas मचले चाहिँ कम्पेरेटिभ डिग्री लिन्छ भन्नाले it takes the adjective of comparative degree and it takes present participle and much takes past participle. For example, she is very good better at painting. She She is very good better at painting. She is very good better at painting. She is very good better at painting. Good के हो? गुड के हो? Good positive degree.
Positive degree.
Better कुन डिग्री हो?
Comparative.
Comparative degree. Good positive degree, better comparative degree. तर भेरीले के लिन्छ? भेरीले पोजिटिभ डिग्री लिन्छ। भन्नाले she is very good. She is very good. She is very good. She is very good at painting. He is very much smarter than his brother. He is very or much smarter than his brother. Very र मचमा हामी यहाँनिर के को प्रयोग गर्ने? स्मार्ट, स्मार्टर र स्मार्टेस्ट हुन्छ। स्मार्टर भनेको कम्पेरेटिभ डिग्री भयो, कम्पेरेटिभ डिग्री भयो, कम्पेरेटिभ डिग्री भयो। त कम्पेरेटिभ डिग्री भयो भने कम्पेरेटिभ डिग्री केले लिन्छ?
What?
Much. He is much smarter than his brother. अर्को कुरा है, यो past participle, present participle. Past participle र प्रेजेन्ट पार्टिसिपल। यो पास्ट पार्टिसिपल र प्रेजेन्ट पार्टिसिपल जुन छ, यसले यसको प्रयोग हामी कसरी गर्ने? यदि भेरी र मच दिएको छैन भने, भेरी र मच दिएको छ भने तिमी बुझिहाल्छौ। मच छ भने प्रेजेन्ट पार्टिसिपलको प्रयोग गर्ने, भेरी छ भने पास्ट पार्टिसिपलको प्रयोग गर्ने, तिमी बुझिहाल्छौ। यहाँ दिएको छ नि, यहाँ दिएको छ, यहाँ भेरीले के लिन्छ? प्रेजेन्ट पार्टिसिपल लिन्छ र मचले के लिन्छ? पास्ट पार्टिसिपल लिन्छ है। पास्ट पार्टिसिपलले के देखाउँछ भने इमोसन देखाउँछ। के इमोसन देखाउँछ? फिलिङ देखाउँछ। इमोसन फिलिङ देखाउँछ भने त्यहाँनिर हामीले पास्ट पार्टिसिपलको प्रयोग गर्नुपर्छ। इमोसन फिलिङ देखाइरहेको छ भने हामीले पास्ट पार्टिसिपलको प्रयोग गर्नुपर्छ। For example, I was shocked, shocked or shocking. I was shocked or shocking. I was shocked or shocking. Shocked or shocking भन्नाले यहाँनिर यो shocked adjective हो। यो के हो? दुईटै एडजेक्टिभ हो। यो I pronoun छ है, प्रोनाउनलाई डिस्क्राइब गरिरहेछ भन्नाले यो एडजेक्टिभ हो। I was shocked, यहाँनिर इमोसन फिलिङ के देखाइरहेछ भने सकको फिलिङ देखाइरहेछ भन्नाले इमोसन छ यसमा। इमोसन देखाइरहेछ भने हामीले के को प्रयोग गर्ने? के को? I was shocked. I was shocking हुँदैन, I was shocked. The incident is shocked or shocking. The incident is Shocked or shocking. यसमा भेरी र मचको प्रयोग, भेरी र मच दिएको छैन। भेरी र मच दियो भने त क्लियर भइहाल्छ। भेरी र मच दिएको छैन भने incident non living things हो, त्यसले त इमोसन देखाउँदैन, फिलिङ देखाउँदैन। फिलिङ देखाउँदैन भने प्रेजेन्ट पार्टिसिपल भनेको के? सक्ड भनेको सक्ड।